पार्टीको पहिलो केन्द्रीय कार्य समितिको बैठकमा आउनु भएको। यो बैठक हेरिरहँदा तपाईँले के फिल गर्नुभयो? तपाईँ त पुरानो काङ्ग्रेसी, बिचमा काङ्ग्रेसी छोडेको, अब काङ्ग्रेसतिर जाउँ जाउँ पो लाग्यो कि तपाईँलाई?
होइन, मैले काङ्ग्रेस छोडेर जुन आवाज बुलन्द गरेका थिएँ त्यसको अलिकति त्यो आवाजको सम्बोधन अहिलेको यो विद्रोहले गर्यो हो।
गगन थापालाई नै भेट्नुभयो तपाईँले आज?
त्यो भएको हुनाले मैले गगनलाई भेटेँ होइन। सायदै पदमा बसे पछाडि पद नपाउन्जेलसम्म मेरो राम्रै सम्बन्ध थियो, पद पाए पछाडि मैले आजै हो भेटेको मजाले।
हो, आज यो पद पाएपछि, गगनले पद पाएपछि भेटेको?
गगनले पद पाए पछाडि सभासद पछाडि गगनसँग मेरो भेटघाट भनेको कुराकानी भनेको आजै हो, छोटो भए पनि।
सर्टकट भेटघाटमा गगन थापासँग के कुराकानी भयो भन्नुहोस् त?
मैले केही भनेन, दाजुहरूको नाम राखेजी गरेर भाइहरूको नाम राख्नु नपरोस्, हरूको नाम राखेजी गरेर भाइहरूको नाम राख्नु नपरोस्
दाजुहरूको नाम राखे जस्तै भाइको नाम राख्नु नपरोस् भनेको कुनै पनि भ्रष्टाचारका कुनै पनि काण्डको अभियोग नलागोस्।
का त्यो अभियोगहरूमा त्यो अभियोगबाट सुरक्षित रहनु हामीले त्यसकै निम्ति बोलेन हो। हिजोको हामीलाई अग्रज काङ्ग्रेसका नेताहरू उनीहरूले देशमा गरेको योगदान, पदीय दायित्व, जिम्मेवारी अनि त्यस पछाडि गएर राजनैतिक सङ्घर्ष, यी सबै कुराहरूको अपमान गरेर अपमानित नाम राखेका हो र हामीले होइन। उनीहरूले त त्यो सङ्घर्षबाट प्राप्त पदको चाहिँ अपमान गरे हुनाले हामीले अपमान गरे हो नि त।
के भन्नुभयो त तपाईँले गगन थापालाई? तपाईँले त्यसो भन्नुभयो, गगन थापाको प्रतिक्रिया के आयो?
त्यो अवस्था आउँदैन, त्यो अवस्था आउँदैन, जवाब हो, त्यो अवस्था आउँदैन।
त्यो अवस्था आउँदैन दाइ, ढुक्क हुनु भन्छ।
हामी सकेसम्म हाम्रो समाजले चाहेको अनुकूल हामी हिँड्न एकदम तयार छौँ।
यो विशेष अधिवेशनले जसरी नयाँ टोली निर्वाचित गर्यो गगन थापाको नेतृत्वमा, अब महामन्त्रीमा गुरुराज घिमिरे, प्रदीप पौडेल, सहमहामन्त्रीमा
मलाई अचम्म लाग्यो,
उपसभापति।
50 पहिलाको नेवी सङ्घ बाहिर छुट्यो, 50 पछिको नेवी सङ्घको सभापतित्व काल यतापट्टि देख्न थालेँ क्या मैले। प्रदीप पौडेल
हेर्ने हो भने सबै 60 वर्ष मुनिका मात्रै देखिन्छन् अहिले, 50 वर्ष मुनिका
हो होइन, 50 सालभन्दा पछाडि बहुदलीय व्यवस्था आइसके पछाडिका नेवी सङ्घका नेतृत्वहरू मैले यहाँदेखि यता देखेँ होइन, भने त्योभन्दा अगाडिको नेतृत्वहरू उता देखिए, जस्तो बाल्किना काँडहरू भए होइन, अब त्यहाँ को हाम्रो किशोर राठौर, किशोर सिंह राठौरहरू उता देखिए भने अब यो पछिल्लो चरणका प्रदीप पौडेलहरू, गगन थापाहरूको होइन, नेवी सङ्घको नेतृत्व पछिल्लो त गुरु घिमिरे होइन, यी त पछिल्लो हुन् होइन, यो 50 पछाडि, 50-55 पछाडिका हुन् नि त नेतृत्वमा आएका यी मान्छेहरू।
सबै अहिले कङ्ग्रेसको। किशोर सिंह राठौर, गुरुराज घिमिरे,
विश्वप्रकाश होइन, यी विश्वप्रकाश पनि 50 पछाडिकै हो त भने 50 पछिको नेवी सङ्घको नेतृत्व जो हामीसँग चिया खाजा खान्थ्यो है, जो हामीसँग चिया खाजा खान्थ्यो होइन, त्यो नेतृत्व अहिले त्यो चाहिँ अहिले केन्द्रीय नेतृत्वमा आयो एकदम।
क्या खाजा खाने हो भनेको सबै साथीभाइ तपाईँका
तत्कालीन अवस्थामा नेवी सङ्घको राजनीति गरिया हुनाले, नेवी सङ्घको राजनीतिमा चासो राखेर हिँड्या हुनाले होइन, अब जाने कहाँ, बहनी कोसँग, गफ गर्ने कोसँग, ए यिनै ग्रुप हो, साथी भेटिया जस्तो हुन्थ्यो, चिया खाउँ खाजा खाउँ, खाबा च्याचुका साथीहरू,
कोसँग यस्तै गफहरू हुन्, खाबा च्याचुका।
खाबा चाचुका साथीहरू
खैर अब यो काङ्ग्रेस, जुन काङ्ग्रेस हिजो विशेष अधिवेशनले मञ्चभरि युवा मात्रै भए होइन, यसो हेर्ने हो भने
एकदम। यसले कार्यकर्ता ओन गर्यो, कार्यकर्ताले चाहिँ स्वत त्यो नेतृत्व पनि युवा भयो र नेपाली काङ्ग्रेसमा भएको जुन लेभलको कार्यकर्ताहरू थियो स्थानीय निकायमा नेपाली काङ्ग्रेसलाई जगेर्ना गरेर राख्ने त्यो नेतृत्व चाहिँ, त्यो नेतृत्वलाई कहिल्यै पनि हाम्रो कार्यक्रम के छ भनेर बोलाए जस्तो लागेन।
जुन जुन नेतृत्व बन्यो नि सबै युवा मात्रै देखिया छन्।
उनीहरू आफैले कार्यक्रम आयोजना गरेर उनलाई बोलाउनु पर्थ्यो र त्यो दिन अर्कैले गर्न लागेको कार्यक्रम भए पनि आफै आइदिए। सो कारणले गर्दा एमाले त्यत्रो जुलुस गर्दाखेरि पार्किङको लागि गाडीको ठाउँ बुकिङ गरेको थियो होइन। नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दा भिरकटी मण्डपको वरिपरि ट्राफिकले पार्किङ गर्न पाइने छैन भनेर लखेटी राखेको थियो।
हो, भित्र एमाले त बन्द सत्र भनेर भित्र कसैलाई छिर्नै दिएन, काङ्ग्रेसको जो छिरे पनि पाइयो ठम्मै
हेर्नुहोस्, दिएको थिएन होइन, बन्द सत्र छिर्ने पाएको थियो, अहिले त्यो छिर्यो, त्यो काङ्ग्रेसको त फरक हो एउटा, त्यो छँदैछ। अरू उसले बाहिरबाट लिएर आएका मान्छेहरूका गाडीहरू, रिजर्भमा आएका गाडीहरू राख्नका लागि पार्किङ थियो भनेको उसले आयातित कार्यकर्ता बोकेर लिएर आएको थियो, बोका ल्याइएका कार्यकर्ता थिए भनेका यो स्वतः स्फूर्त आइएका कार्यकर्ता थिए काङ्ग्रेसको, त्यो चाहिँ फरक हो नि त।
बोकेर लिएर। हो। अब लेजिटिमेसीको कुरा छ हेर्नु, यहाँ वैधानिकता कसले पाउँछ भन्ने कुरा छ।
त्यो हामीले त जे देख्यो त्यही भन्यो त नि।
जो कसको हुने, चार तार झन्डा कसको हुने, गगनको हुने कि शेरबहादुरको?
वैधानिकता
यो हो नि त आजको प्रश्न।
नेपाली काङ्ग्रेसको, सुन्नु, चार तारे झन्डा नेपाली काङ्ग्रेसको हो, नेपाली काङ्ग्रेस सभापति अब गगन थापा हो।
ए नेपाली कङ्ग्रेस अब शेरबहादुर देउवाको होइन, रहेन।
होइन होइन होइन, शेरबहादुर देउबा चाहिँ नेपाली काङ्ग्रेसको हो, अब शेरबहादुर देउबाको नेपाली काङ्ग्रेस होइन।
अब त्यो गइसक्यो।
कसको हातमा गयो त काङ्ग्रेस?
मैले अर्को कुरो सुन्नुहोस्, अर्को कुरो नि एउटा कुरो नि भनेको छु,
यो छ नि त अहिले प्रश्न। कसलाई दिन्छ निर्वाचन आयोगले रुख चुनाव चिन्ह?
दाइले अलिकता हाँस्ने नि गरी भन्नुहुन्छ के गर्ने भनेको थिएँ कि तपाईँले भन्नुभयो रुख चिन्ह कसलाई दिन्छ भनेर। अहिले यहाँबाट जाँदै गरेको नेवी के नयाँ नेतृत्वलाई, हिजोको नेवी सङ्घको अहिलेको काङ्ग्रेसको नेतृत्व, पार्टीको नेतृत्वलाई अहिले जाँदै गर्दा अब निर्वाचन आयोगमा गएर रुख लिएर आऊ, तर हाँगा बिगाएर ठुटा चाहिँ छोडिदेऊ है, बुढाहरूलाई चाहिन्छ भनिदिएको छु।
हिजोको नेवी सङ्घको नेतृत्व भनौँ, अहिलेको पार्टीको नेतृत्व। रुख चाहिँ हरियो पात पलाउने, हाँगा बिगा पलाउने खाले रुख चाहिँ लिएर आउनु पर्यो।
हरियो रुख चाहिँ बोकेर आऊ लिएर आऊ, केही ठुटा बुटाहरू चाहिँ छोडिदेऊ, किन बुढालाई चाहिन्छ।
बुढाहरूलाई चाहिँ सुकेको ठुटो छोडिदिनु पर्यो।
अब जसलाई जे आवश्यकता हो त्यही गर्ने हो नि त, समय अनुकूल होइन।
अब यो फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेसको यो खिचलो छ होइन? काङ्ग्रेस नेपालको ठुलो लार्जेस्ट पार्टी भनेर भनिरहँदा अब काङ्ग्रेसले सिट ल्याउँछ त यस्तो तितर बितर भयो काङ्ग्रेस त, छिन्न भिन्न भयो,
यो सबैका हेर्ने दृष्टिकोण हुन्छन्, हेर्ने दृष्टिकोण हुन्छन्।
टुक्रा टुक्रा भयो।
अब म आफू आत्ममूल्याङ्कन गर्दैनन् होइन। तपाईँको यो नेतृत्वले, अहिलेको काङ्ग्रेसको नेतृत्वले नेपाली काङ्ग्रेसलाई पहिलो स्थानबाट दोस्रोमा झर्न दिन्छ जस्तो मलाई लाग्दैन।
त्यो पहिलो पार्टी नै फागुन 21 को निर्वाचनमा बन्छ।
एकदम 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 मैले काँस्य पदक बनाएर राखेको हो, त्यो कसलाई लगाइदिने भनेर खोज्नुपर्ने भयो। नेपाली काङ्ग्रेसलाई काँस्य पदक बनाएर राखेको हो, तर कसलाई लगाइदिने हो खोज्नुपर्ने भयो।
गगनको नेतृत्वले पहिलो पार्टी बनाउने छाँट देख्यो।
त्यो एकदम स्पष्ट के हुन्छ भने नि, जब यसो कार्यकर्ताहरूलाई रिचार्ज भएनन् भने अथवा कार्यकर्तामा ऊर्जा भएन भने अनि त्यस पछाडि पार्टी निष्क्रिय हुने हो होइन।
कसरी आधार दिनुहोस् क्या तपाईँले?
पार्टीको कार्यकर्तालाई ऊर्जा भयो भनेदेखि पार्टी निष्क्रिय हुँदैन। पार्टी निष्क्रिय भएन भने कार्यकर्तामा ऊर्जा हुन्छ, ऊर्जा भए पछाडि पार्टीमा मत हुन्छ। नेपाली काङ्ग्रेस भनेको वडा कमिटीसँग नसा नसा पुगेको पार्टी हो। त्यहाँ ऊर्जा भइदियो भने तपाईँको बिरामी मान्छेलाई सलान दिँदाखेरि झरिलो देखिन्छ क्या।
ऊर्जा भरिदिने काम कसले गर्यो त?
अहिलेको अधिवेशनले
काङ्ग्रेसको विशेष अधिवेशनले देशैभरिका काङ्ग्रेसीलाई ऊर्जा भरिदियो।
एकदम ऊर्जा भर्यो, ऊर्जा भर्यो। उनीहरूलाई के सन्देश गयो भने नि, एमालेहरूले पनि र प्रचण्डहरूको माओवादीहरूले पनि आफ्नो नेतृत्वदेखि रिस उठेर पनि उनीहरूका खिलाफ केही गर्न सकेन, उनीहरूले जे गरिदियो त्यही मान्न पर्ने अवस्थामा रह्यो भने यहाँ चाहिँ नयाँ युवाहरूले काङ्ग्रेसको नेतृत्वलाई चाहिँ खबरदार गरे र टुङ्गोमा पुर्याए। त्यो देखे पछाडि यिनले केही गर्छन् भन्ने हुन्छ। के हुन्छ भने आशको जिन्दगी छ नि, 5 वर्ष बित्या थाहा हुँदैन। आश भएदेखि निराश भएको मान्छे 6 महिना टिक्दैन, त्यस्तै पऱ्यो सुसाइड गर्छ।
हो,
निराशामा जिन्दगी समय बित्दैन हो होइन, निराशामा जिन्दगी बित्दैन।
सरकारले निराश बनाएर त जेनजी आन्दोलन।
आशामा 5 वर्ष बित्या थाहा नै हुँदैन, पत्तै पाइँदैन होइन। आशै आशमा जिन्दगी जान्छ, त्यो त्यति छिटो अगाडि बढ्छ
भनेको काङ्ग्रेसले आश जगाउने काम गर्यो होइन, मूलभूत कुरा त्यही हो नि त होइन?
हो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसमा आश जाग्यो, जाग्यो
काङ्ग्रेसमा आश जाग्यो, काङ्ग्रेसी कार्यकर्ता उत्साहित भए, समर्थकहरूले अब केही हुन्छ कि भन्ने आश राखे, त्यही हो होइन?
हो,
तर निराश त शेरबहादुर देउवा छन्,
केही फरक पर्दैन। उनले निराश हुनुपर्ने काम गरे उनीहरूले, उनी पनि सुन्नुहोस् न, निराश हुने काम गरे हुन्।
शेखर कोइराला निराश छन्, पूर्णबहादुर खड्का निराश छन्।
हिजो उनले सम्बोधन गर्दै गर्दाखेरि छोराको जुत्ता छ नि, आफ्नो गोडामा लगाएको जुत्ता छोराको जुत्ताको खुट्टामा ठिक हुन्छ भने त्यसलाई साथीको व्यवहार गर्नु भनेर अर्ती उपदेश बुढापाकाले दिन्थे। अनि अब जुत्ता मात्रै ठुकाउने हो र नातिलाई जुत्ता ठिकाउन थालिसक्यो, अझ पनि हजुरबालाई त्यही चाहिन्छ।
हो हो,
पापा माग्ने बच्चाले हो, हजुरबाले पापा माग्ने होइन। खाना अलिकति तातो तातो खानुपर्छ।
यो कुरा शेरबहादुरले बुझ्न सकेनन्,
होइन, ऊ बुद्धि भए मान्छे होइन, ऊ यो नेपाली राजनीतिमा बुद्धि नभएको भाग्यमानी व्यक्ति भनेकै शेरबहादुर देउवा हो।
बुद्धि नभएको भाग्यमान।
नभएको सर्वाधिक भाग्यमानी, नेपालकै सर्वाधिक भाग्यमानी मान्छे। त्यस्तो बुद्धिले पनि 5 चोटि प्रधानमन्त्री खानु भने त होइन, देशमा बुद्धि नभएको सर्वाधिक भाग्यमानी व्यक्ति भनेको शेरबहादुर हो।
सबैभन्दा यो अधिवेशनबाट अल्पत्रमा कोही परेका छन् भने तिनवटा डाक्टर परेका छन् भनेर भनिन्छ। एउटा डाक्टर शेखर कोइराला, एउटा डाक्टर चन्द्र भण्डारी, एउटा डाक्टर सुनिल शर्मा। अब यिनीहरूको हालत के हुने भयो भन्नुहोस् त?
क्लिनिक यिनले क्लिनिक खोल्नुपर्छ, यिनका क्लिनिकमा सबै आउँछन्। क्लिनिक खोले खाँचो भयो, क्लिनिकको खाँचो छ, आउँछ के डाक्टर कहाँ? यिनले खोल्ने क्लिनिक, क्लिनिकको जसलाई नै खाँचो छ आउँछन् बोलाउन, गगन पनि आइपुग्छन्, अर्को पनि आउँछन्, किनभने उनीहरूको क्लिनिक हो नि त। आवश्यक पर्छ, आवश्यक परे पछाडि जसलाई खाँचो छ त्यसले लिन आइहाल्छ नि।
पिर गर्नु पर्दैन, लिएर आउँछन्,
भनेको बचेको उचेको लिएर आउनु तिनीहरूले हो, अरूसित आउँदैनन्।
ल्याउँछन्, ल्याउँछ, अरू चाहिँ आउँदैनन्, ल्याउने नि त्यही हो।
तर अब जुन तवरबाट सुनिल शर्मा र चन्द्र भण्डारी अधिवेशनको मैदानबाट बाहिरिए, यो बहसको विषय बन्यो क्या हेर्नुहोस्।
त्यो एउटा कुरो के छ भने उनीहरू शेखर कोइराला लिन गएका हुन् होइन, र होइन शेरबहादुरको त्यो खेमा लिन हिँडेका होइनन्, लिन गएका त्यो छुट्याएका मान्छे लिन गएका हुन् होइन।
होइन,
अब त्यहाँ के अब कार्यकर्ताहरूलाई ताली पड्काउन हतार भयो, उनीहरूले ल्याउनुभन्दा यहाँ छिटो भयो, त्यति हो कुरो।
ढिला भयो।
उनीहरू ढिला भएका होइन नि, यहाँ छिटो भइदियो।
अहिले तिनवटा काङ्ग्रेस भनिन्छ। एउटा प्रष्ट काङ्ग्रेस, प्रष्ट काङ्ग्रेस भनेको विशेष अधिवेशनले निर्वाचित गरेको गगन थापा नेतृत्वको काङ्ग्रेस। अर्को भ्रष्ट काङ्ग्रेस भनेको शेरबहादुर देउवाल नेतृत्व गरेको काङ्ग्रेस। अर्को पेन्डुलम काङ्ग्रेस भनेको शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्मावाला काङ्ग्रेस।
प्रष्ट र भ्रष्ट त मैले राखेको हो होइन।
पेन्डुलम काङ्ग्रेस भयो अर्को।
व्हाइट बडीमा चढेर भ्रष्ट काङ्ग्रेस उडो, अब बाँकी प्रष्ट काङ्ग्रेस यता छ भनेर त्यो नाम भन्ने मै हो। छुट्याएको थियो, तपाईँले थपिदिनु भएर छ। मैले हिजो पनि हेरेको थिएँ पेन्डुलम काङ्ग्रेस भनेर, पेन्डुलम भएको छैनन् होइन। उनीहरूसँग डक्टरको सिप छ, सिप भएको मान्छे जहाँ पनि बिक्छ।
चन्द्र भण्डारी र सुनिल शर्मा यता न उता हातमा जुत्ता भए भन्छन् क्या।
अनि शेखर कोइरालाहरू भने हुँदैनन्। सिप भएको मान्छे एक दुई दिन खाली बस्न सक्छ, बिदा बस्न सक्छ, त्यो बेरोजगार बस्न सक्दैन, हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
बेरोजगार हुँदैन त्यो।
यो चिन्हको निर्गोल भए पछाडि क्लियर हुन्छ। टिकट बोक
यसले रुखै चुनाव चिन्ह पाउँछ भन्ने के छ त? गगनको नेतृत्वले रुख चुनाव चिन्ह पाउँछ?
यो निर्वाचन कुन जम्मै सबै भयो भने केही फरक पर्दैन, त्यो पाउने दरले नै हो।
केन्द्रीय कार्य समिति त्यो ठुलो जम्बो टिम त देउवासँग छ।
मैले हिजै भनिदिएको छु, सबैभन्दा सजिलो आम जनताले र सडकको जनताले बुझ्ने गरी, कानुनी रूपले बुझ्ने गरी। म कानुनको विद्यार्थी होइन, तैपनि मलाई प्रश्न अब मलाई थाहा छ, बुझाउन जान्दिनँ।
तपाईँको बुझाइ के?
मेरो बुझाइले ग्रासरुटले बुझ्ने। यो अधिवेशन गर्ने भनेको संस्थापकको, संस्थापक
अधिवेशनको आयोजना गर्ने।
यो महासमिति भनेको, अनि यो कार्य समिति भनेको छ नि, त्यो कार्य समिति भनेको चाहिँ संस्थापन हो। संस्थापक पछि क आउँछ, संस्थापन न कहाँ छ कहाँ छ, रुख कहाँ पर्छ, कसले ल्याइहाल्छ नि, सुरु नै गएको हो नि।
भनेको क चाहिँ गगन थापावाला क हो, संस्थापक।
ग अनि संस्थापक भयो नि त, क हो नि त, क आउँछ अनि कले नछोडे मात्रै नले पाउँछ।
तर शेरबहादुर देउवाले त कारवाही गर्यो त गगनलाई हिजो महामन्त्री पदबाट निकालिन्छ भने।
त्यो तपाईँको यस्ता हामीले धेरै समाचार सुने आयो, यो त सामान्य समाचार हो। नेकपा एमालेमा सुन्नुहोस् न, नेकपा सुन न, सुन्नु सुन्नु, नेकपा एमालेमा पार्टी लिएर गएर जोडेर अनि साइडमा बस्ने अध्यक्ष खाएको प्रचण्डले खड्गप्रसाद ओलीलाई निर्वाचित अध्यक्षलाई साधारण सदस्य नरहने गरी निकालिदिएको थियो।
ड्राफ्टै मिन विश्वकर्माले आएर बाहिर विदाइसन आयो।
त्यस्ता त समाचार हामीले सुने आयो, यो समाचार त केही नै होइन।
अब चुनावमा जाने बेलामा घर घरमा जाने बेला भयो नि त नेता कार्यकर्ता मलाई मत दिनुहोस् हजुर, मेरो एजेन्डा यो भनेर ढाँट्ने बेला त भयो नि त।
हो
नेताले जनता ढाँट्ने बेला सुरु भयो अब। तर यो बेला काङ्ग्रेसीहरू कोही अदालततिर, कोही निर्वाचन आयोगतिर, यो के गाइज देखाएर काङ्ग्रेसहरूले?
पऱ्यो यिनीहरूको। अब एउटा कुरो के छ नि, man cannot do different things, they can differently भनिन्छ कि। मान्छेले नौलो काम त केही पनि गर्न सक्दैन रे, नौलो तरिकाले हुन्छ रे। अब गाउँले के जनताको माझमा जाने बेला चाहिँ जनता कति भड्किया छ थाहा छैन, गाली खानुपर्छ। यहाँ दौडिँदा दौडिँदै त्यसले चहलपहल ल्याउँछ, चहलपहलले त्यहाँ भएको काङ्ग्रेस ठाउँको ठाउँमै रहन्छ नि, दौडिरहने त्यो हेरेर भन्यो समाचार सामाजिक सञ्जालमा हेरेर भन्यो नि हाम्रो राखेको छ भन्ने हो त्यो।
गगन दौडिरहेको छ है भन्ने प्रयास आखिर पोलिटिक्स भनेको जनता बेकुफ बनाउनु त हो नि।
होइन, जनतालाई त्यो चेतना र त्यो दृश्य अगाडि राखिदिनु न हो, यसैले भ्याउँछ क्या त्यसलाई।
भनेपछि अब गगनको नेतृत्वको काङ्ग्रेस पहिलो पार्टी बन्छ।
चहलपहल भयो नि त। यो चहलपहलले तपाईँको चासो राख्छ, चासोले जनतालाई अलिकति आकर्षण गराउँछ र आस्थाको आधारले नजिक भएको मान्छे टाढिँदैन कि।
अब दुर्गा प्रसाईको हिजोको अभिव्यक्ति तपाईँले हेर्नुभयो होइन?
सुनि,
कारबाही गर्नु पूर्व नै दुर्गा प्रसाईले घोषणा गरेको कि शेरबहादुरले कारबाही गर्छन् भनेर। चुनाव चिन्ह शेरबहादुरले पाउँछन्, अन्तमा घन्टी काङ्ग्रेस बन्छ, गगनले घन्टीको नेतृत्व गर्छन् भनेर।
त्यो चाहिँ अब सबै गलत त उनले बोल्दैनन्, जम्मै सत्य चाहिँ हुँदैन,
त्यो राजनीतिमा असम्भव केही छैन नि हेर्नु।
आधार निमित्त भन्दैन। त्यो त भयो कस्तो कुरो भएर आज मैले तपाईँलाई
दुर्गाले भनेको अहिलेसम्म पुग्दै आएको छ फेरि।
त्यो त मैले भने पनि त पुग्यो नि। हामी धेरै बोल्ने मान्छेले बोलेका कुराहरू धेरैवटा कुरा मिल्छन् क्या। हामी बोलिरहेछौँ, बोले नबोल्नेले पो एउटा दुइटा बोल्छ, त्यो पुग्छै पुग्दैन। हामीले धेरै बोले हुन्छ, धेरै बोले पछाडि नमिले ओझेलमा पर्छ, मिलेको कुरो त लाइट आइहाल्छ नि, अनि बोले नमिल्ने त कुरै हुँदैन नि। धेरै बोल्ने मान्छेको कुरा धेरै, जसले धेरै बोल्छ त्यसकै कुरा धेरै मिल्छ।
त्यस्तै दुर्गाको नि पुगेको हो।
तर मान्छेले टिका टिप्पणी गरेका दुर्गाले अब अभियन्ता बन्ने होइन, अब पशुपति आएर चिना हेर्न सुरु गर्यो हुन्छ, उनले सबै ठ्याक ठ्याक मिलाउन थाल्यो भन्छ।
दुर्गाको चास सुन्नु यस्तो त्यो के हुन्छ भने मान्छेले चासोसहित राखेर अनि अलिकति ज्ञान पनि राखेर बोल्छ भने ती कुराहरू कहीँ न कहीँ तथ्यपरक भएर मिल्न जान्छन् र यसलाई हामीलाई ज्योतिषीय भाषा भनिँदैन। यसलाई यो तथ्यपरक कुराहरू के कुनै तथ्यमा आधार लिएर यो कारणले चाहिँ यो हुन्छ भनेर प्रक्षेपण गरेका कुराहरू 100% नमिले पनि करिब करिब मिल्छन् त्यो होइन, करिब करिब मिल्छन् नै, किनभने तथ्यमा टेकिएर गरेका हिसाबहरू होइन।
केही हदसम्म मिल्न सक्छ।
हामी यहाँबाट हिँडेर पूर्व लागे पछाडि धेरै पूर्व पुगिन्छ त, धेरै बेर हिँडे, थोरै बेर हिँडे अलिकति पूर्व पुगिन्छ। यो त we are all scientist के भन्न सकिहालिन्छ नि
अब महेश बस्नेतले आज गगन थापालाई भने, गगन थापा अब नेता होइन, यिनी त अभिनेता बन्न लाए भने
कसले।
महेश बस्नेतले
अनि उनलाई बालाई दास भने रिस उठ्या, जवाब के दिने, ढङ्ग नपुग्या।
के दिनु पर्थ्यो? अब गगन थापाले त्यत्रो दास, कोही यहाँ बा छैन, यहाँ कोही दास छैन,
हामीलाई आश र बा भने भन्दा भइहाल्थ्यो नि, हामी दास भएको होइन आश छ भन्नुपर्छ नि।
दास र लास, के अरे लास,
दास त एउटा कुरो के छ भने नि, सुन्नुहोस् न, राजनीति गर्ने मान्छेहरू सुन्नु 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 यहाँ सुन्नु सुन्नुहोस् न, यो नेतृत्वमा छेउछेउमा आएर नेतालाई नमस्कार गर्ने मान्छे एभ्रिबडी is दास, यहाँ पनि दासै हुने हुन्।
दास र लासहरूको पार्टी होइन काङ्ग्रेस। पहिला त त्यहाँभन्दा दिन पनि ठाम छ। महेश बस्नेतले खपेर पऱ्यो, किन खपेर पऱ्यो?
यो गगन थापाको पछाडि लाइन हुने नि दासै हुन्। नेताज्यू सभापतिज्यू भन्न थालिसके, जसले अब हात मोलेर नमस्कार गर्न थालिसकेको छ त्यो दासै त हो।
हो, हात मोलेर।
हात मोलेर नमस्कार गर्ने दासै त हो होइन। दास नहुनलाई म जस्तो हुनु पर्यो, सबै कहाँ जानु पर्यो, लागेको कुरो बोलिदिनु पर्यो, नजाने आउँदैन, जाने भन्न छोडिँदैन।
है त काङ्ग्रेस छोडेको मान्छे विशेष अधिवेशन भृकुटी मण्डपमा पनि जानुभयो। आज काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा काङ्ग्रेसका केन्द्रीय सदस्यभन्दा तपाईँ पहिला यहाँ आउनुभयो। अब तपाईँ काङ्ग्रेस हो कि छोडेको हो कि फेरि फर्केको?
पहिलो कुरो के छ सुन, होइन म फेरि होइन फेरि पनि भन्छु, म नेपाली काङ्ग्रेसले हामीले 2 वर्षदेखि
ल यो आज क्लियर बनाउनु। गगन थापा भन्दा तपाईँ अगाडि आउनुभयो यहाँ।
4 वर्ष अगाडिदेखि यो गर, तिमीहरूका नेता खराब छन्, तिमीहरूका नेताहरूलाई फाल भने अरूले टेरन, टेरे केटाहरूले ती केटाहरूबाट छेउमा आगो हेर्न, अरूले टेरेनन्, शेरचन्द ओली फाल भने त हो नि। हामीले शेरचन्द ओली बुढो भयो, यसले गफ मात्रै दिने हो, काम दिँदैन, मुलुक राज्यलाई घाँडो हो, यसलाई फाल भनेर हामीले भने, अरूले फालेनन् यसले फाल होइन भने मान्ने त यही रहेछ नि, भेटिहालौँ न त।
गाडो के मुलुकलाई घाँडो भयो। भनेको आग्रह पूर्वाग्रह कसैसँग छैन।
कहाँ के त्यो कुरा के होइन।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुर्छ नमस्कार।
हस्त नमस्कार।
अब गगन थापाले भन्नुभएको थियो बरु विष पिउँछु, मैले पार्टी फुटाउँछु।
पार्टी फुटेको छैन,
उहाँले विष पिउनु भयो कि के पिउनु भयो हिजो भन्नु सोध्नु भयो नि तपाईँले?
पार्टी होइन, पार्टी फुटेको छैन। गगन थापा काङ्ग्रेसको सभापति बन्नुभएको हो। गगन थापा सभापति हुँदा काङ्ग्रेस फुट्छ भन्दा जहिले पनि फुट्ने भयो नि। गगन थापा चाहिँ सभापति हुनै नहुने हो र? बहुमत सदस्यले सभापति बनाइसकेपछि कि लेख्नु पर्यो गगन थापा विश्वप्रकाशहरू सभापति हुँदैनन्, यहाँ चाहिँ कुनै वंशवादको मान्छे हुन्छ, कमनर मान्छे यो काङ्ग्रेस पार्टीको सभापति हुँदैन।
महाधिवेशनको हलबाट डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारीलाई किन निकाल्नुभयो?
हामीले निकालेको छैन, उहाँहरूलाई अहिले पनि स्वागत छ। उहाँहरू आउनुहुन्छ भने हामी पद खाली गरेर पनि उहाँहरूलाई दिउँला,
चन्द्र भण्डारी र सुनिल शर्मालाई त्यहाँ नहटाएर निकाल्यो भन्ने चाहिँ
हुँदै हुँदैन। चन्द्र भण्डारी र सुनिल शर्मा अहिले उहाँ फेरि भन्छु स्वागत छ, यहाँ आउने हो भने म मेरै पद छोडेर यहाँ दिन त शर्मालाई आए हुन्छ, यहाँ स्वागत छ।
तपाईँकै पद पनि दिन तयार चन्द्र भण्डारी र सुनिल शर्मालाई, तर आरोप उहाँहरूमाथि लाग्यो, पेन्डुलम काङ्ग्रेसको आरोप उहाँहरूमाथि लाग्यो, के भन्नुहुन्छ?
त्यो त उहाँहरूलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
के त्यस्तै उहाँहरू पेन्डुलमको भूमिका निर्वाह गरे हो?
होइन, काङ्ग्रेस नफुटोस् मिलोस् भन्ने अवधारणामा कहिलेकाहीँ स्वतन्त्र रहँदा यो रसको बेलामा, यो झगडाको बेलामा अथवा द्वन्द्वको बेलामा कि हाम्रो पक्षमा लाग कि उता लाग भन्दा देखिएको अवस्था होला यो।
को हो वैधानिक?
होइन, उत्पत्तिको सिद्धान्त, विधानको उत्पत्तिको सिद्धान्त भन्छ क्या, विधान न्यायको उत्पत्तिको सिद्धान्त जे हो, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने बाध्यात्मक जुन वंश छ नि, वंशावली, तपाईँले वंशावली छ काङ्ग्रेसको, त्यो वंश जो छ, जो व्यवस्था जो छ, त्यो व्यवस्थाबाट जन्म भएको काङ्ग्रेस हामीले फुटाएको होइन, निर्णय गरेको हो, बहुमतले निर्णय गर्छ, हामीले निम्ता दिएको हो, छलफल गरेको हो।
हजुर,
हामी अहिले पनि भन्छौँ हामी फुटेका छैनौँ, एकीकृत छौँ। यो विशेष महाधिवेशन विधानको 17(2) को व्यवस्था हो। यो भुइँमान्छेहरू खास गरी महाधिवेशन प्रतिनिधिहरूको अधिकार हो। यो अधिकार उसले कसरी प्रयोग गर्छ त्यसमा भर पर्ने कुरा हो। त्यो तपाईँलाई थाहा नै छ, यो हुन्छ हुन्न, मैले बारम्बार भन्छु, रुचि र अरुचिको प्रश्न होइन, हुन्छ र हुन्नको प्रश्न होइन। मैले त ठट्टा मजा गरेर भनेको छु, यो वामपन्थी र हामपन्थीलाई बाहिर राख्नका निम्ति गरिएको आन्दोलन।
पनि हो। पार्टीभित्र एक थरीले खाइरहने अनि त्यो पनि वामपन्थीसँग मिलेर खाइरहने। त्यस हुनाले यो उत्पीडितहरूको आन्दोलन हो, यो शोषितहरूको आन्दोलन हो, पार्टीभित्रका अपहेलितहरूको आन्दोलन हो। एक किसिमले काङ्ग्रेस पार्टीलाई मुक्ति दिलाउने मुक्तिकामीहरूको आन्दोलन हो।
गगन नेतृत्वको काङ्ग्रेसले बहुमत ल्याउँछ,
बहुमत ल्याउने हामीले कोसिस गर्ने हो।
भूमिका तपाईँको पनि हुन्छ नि, महामन्त्री तपाईँ।
बिल्कुल बिल्कुल, त्यही त हाम्रो कोसिस, हाम्रो प्रयत्न बहुमत ल्याउने नै हुन्छ। गुटहरू भत्किए, मैले अस्ति पनि होइन, मैले अस्ति नै भनिसकेको छु कि पार्टीमा परम्परागत गुटहरू अहिले छैन।
विशेष महाधिवेशनले बनायो तपाईँलाई महामन्त्री।
सिङ्गो पार्टीलाई सिङ्गो बनाउने, तपाईँले सुन्नुभयो होला उद्घाटन समारोहमा पनि मैले 100%को काङ्ग्रेस बनाउने चाहिँ अब हामी काममा लागौँ, अब हामी लाग्छौँ भनेर मैले उद्घाटन समारोहमा पनि मैले भनेको थिएँ। मेरो विचार त्यही हो र यो 100% काङ्ग्रेस हो। विशेष महाधिवेशनमा को आउनुभयो को आउनु भएन त्यसमा बहस हुन सक्ला, तर मूलत विधानको जुन प्रबन्ध अनुसार प्रक्रिया पुर्याएर हामीले विशेष महाधिवेशन गरेर केन्द्रीय कार्य समिति हामीले निर्वाचित गरेका छौँ। त्यसो भएको हुनाले यो 100% काङ्ग्रेस हो।
दर्शकबेन नमस्कार। यति बेला हामी कुपन्डोलमा छौँ र नेपाली कङ्ग्रेस हिजो मात्रै गगन थापाको नेतृत्वमा बनेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको पहिलो बैठकको बीचमा अब नेपाली कङ्ग्रेस कसरी जान्छ अथवा गगन थापाको नेतृत्वमा बनेको नेपाली कङ्ग्रेस कसरी जान्छ, काङ्ग्रेस पनि कतिवटा छ दुईटा छ भनेर भनिरहेको बेला कुनले आधिकारिकता पाउँछ भन्ने अहिले बहसको विषय छ। कसले रुख चुनाव चिन्ह पाउँछ, कसले पाउँछ चार तारा झन्डा र कसले पाउँछ नेपाली कङ्ग्रेस नामक पार्टीको नाम भन्ने बहस चलिरहेको बेला अब निर्वाचन आयोगमा जाने तयारीको बीच भनेर समाचारहरू यत्रतत्र आइरहेको बेला यसको लेजिटिमेसी कसले पाउँछ, को बन्छ नेतृत्व, कसले कसलाई कारवाही गर्ने भन्ने यो चलिरहेको बेला हिजो मात्रै गगन थापाको नेतृत्वमा बनेको नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य बन्नुभएको विशेष महाधिवेशन पक्षधरको खरो पक्षपाती सुभाष पोखरेल हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ नेताजी, नमस्कार।
धन्यवाद दिवस भाइ।
अब के हुँदैछ भन्नुहोस् त, आज यो बैठकले के गर्यो निर्णय?
हामीले एकजना हाम्रो श्रद्धेय नेता अभियन्ता मध्ये को प्रमुख मान्छे देवराज चालिसेलाई प्रवक्तामा नियुक्ति गरेको छ केन्द्रीय समितिले।
हजुर,
दोस्रो चाहिँ यसमा निर्वाचन परिचालन समिति बनेको छ, घोषणापत्र समिति पनि बनेको छ। घोषणापत्र स्वयं सभापति गगन थापाकै नेतृत्वमा बनेको छ। निर्वाचन परिचालन समिति चाहिँ श्रद्धेय नेता उपसभापति विश्वप्रकाश शर्माकोमा बनेको छ। अब हामी निर्वाचनमा हाम्रो अद्यावधिक गर्नका निम्ति अब जाँदैछौँ।
निर्वाचन आयोग जाँदै हुनुहुन्छ। यस्तो स्थिति कसरी आयो हेर्नु, यो अकल्पनीय स्थिति, दुईटा काङ्ग्रेस बन्ने स्थिति, महामन्त्री हिजोको महामन्त्रीलाई कारवाही गर्ने स्थिति, अब आत्मसभापति भनिदिनु पर्यो, भरे सभापति को हो भन्ने अहिलेसम्म अन्यल छ। यो स्थिति कसरी आयो, यस्तो किन फुटाएको तपाईँहरू काङ्ग्रेस?
काङ्ग्रेस हामीले फुटाएको होइन, निर्णय गरेको हो, बहुमतले निर्णय गर्छ। हामीले निम्ता दिएको हो, छलफल गरेको हो।
हजुर,
हामी अहिले पनि भन्छौँ कि हामी फुटेका छैनौँ, एकीकृत छौँ। यो विशेष महाधिवेशन विधानको 17(2) को व्यवस्था हो। यो भुइँमान्छेहरू खास गरी महाधिवेशन प्रतिनिधिहरूको अधिकार हो। यो अधिकार उसले कसरी प्रयोग गर्छ त्यसमा भर पर्ने कुरा हो। त्यो तपाईँलाई थाहा नै छ। यो हुन्छ हुन्न मैले बारम्बार भन्छु, रुचि र अरुचिको प्रश्न होइन, हुन्छ र हुन्नको प्रश्न होइन। होइन, मैले त ठट्टा मजा गरेर भनेको छु, यो वामपन्थी र हामपन्थीलाई बाहिर राख्नका निम्ति गरिएको आन्दोलन पनि हो। पार्टीभित्र एक थरीले खाइरहने अनि त्यो पनि वामपन्थीसँग मिलेर खाइरहने। त्यस हुनाले यो उत्पीडितहरूको आन्दोलन हो, यो शोषितहरूको आन्दोलन हो, पार्टीभित्रका अपहेलितहरूको आन्दोलन हो। एक किसिमले काङ्ग्रेस पार्टीलाई मुक्ति दिलाउने मुक्तिकामीहरूको आन्दोलन हो।
अब तिनवटा काङ्ग्रेस छ भनेर भनिन्छ, एउटा भ्रष्ट काङ्ग्रेस, एउटा पेन्डुलम काङ्ग्रेस, अर्को घन्टी काङ्ग्रेस।
होइन, काङ्ग्रेस एउटै छ, यो अभिन्न आन्दोलन हो।
शेरबहादुर देउवाको नेतृत्वमा भएको भ्रष्ट काङ्ग्रेस, शेखर कोइरालाको नेतृत्वमा भएको सुनिल शर्मादेखि लिएर चन्द्र भण्डारीसम्म पेन्डुलम काङ्ग्रेस, गगन थापाको नेतृत्व हिजो बनेको काङ्ग्रेस घन्टी काङ्ग्रेस।
होइन, यो सोसल मिडियाको ट्रोल होला हो, मलाई लाग्छ त्यस्तो। काङ्ग्रेस एउटै छ, यसमा धेरै ठुलो परिवार हो काङ्ग्रेस। परिवार सदस्य हुनुको नाताले परिवारका आफ्ना आफ्ना चरित्रहरू छन्, बुझाइहरू छन्, स्वभावहरू छन्, त्यसलाई म अन्यथा ठान्दिनँ। म यति भन्छु, काङ्ग्रेस पार्टी एउटा आन्दोलनको जगबाट आएको पार्टी हो। यो बीपी कोइरालाले सामाजिक आन्दोलन, मुक्ति आन्दोलन, स्वतन्त्रताका निम्ति लडेको पार्टी हो। त्यसो हुनाले हामी यो बुझौँ, स्वतन्त्रता सामाजिक आन्दोलन मार्फत प्राप्त हुने हो। हामीलाई राजनीति मात्रै भयो, दल मात्रै भयो, सदस्यता मात्रै हो। समाजमा उत्पीडन छ कि छैन? समाजमा गरिबी छ कि छैन? समाजमा भोकमरी छ कि छैन?
यो त सबै नेताले बजाउने कुरा भयो, तर मूल एजेन्डा आज रुख कसले पाउँछ?
हो। त्यसो हुनाले होइन, छ नि रुख हामी पाउँछौँ, किन नपाउने?
रुख तपाईँहरूले पाउनु भएन भने के गर्ने, के गर्ने हो?
बहुमत सदस्यहरूले रुख नपाउने हुन्छ? निर्वाचन आयोग
तर केन्द्रीय कार्य समितिको बहुमत त अहिले पनि शेरबहादुर देउवाको नेतृत्वमा छ।
बहुमत केन्द्रीय समितिको शेरबहादुर देउवासँग छ भने पनि त्योभन्दा बहुमत त यो हो नि, जनताको बहुमतबाट सांसद हुन्छ, पार्टीको सदस्यहरूबाट केन्द्रीय समिति र केन्द्रीय सदस्यहरू चुनिन्छन्। केन्द्रीय सदस्यहरू चुन्ने संस्था बलियो कि केन्द्रीय सदस्य बलियो? केन्द्रीय सदस्यहरूलाई जोड्ने क्रियाशील बलियो। पार्टी त जहिले पनि तल हुन्छ नि, नागरिक बलियो, नागरिक नेता बलियो कि नागरिक बलियो? नागरिकले चुनेपछि नेता बलियो। त्यस हुनाले को बलियो भन्ने हो। हामीले रुख पाउँछौँ, झन्डा पाउँछौँ, आधिकारिकता पाउँछौँ, पाउँछौँ।
पाइएन भने के छ तयारी?
यसमा अर्को सोच्ने कुरै छैन। तपाईँ सकारात्मक हुनुहोस्।
एकजना टिप्पणीकारले भन्नुभएको थियो गगनलाई कारवाही गरिन्छ कङ्ग्रेसमा र रुख चुनाव चाहिँ शेरबहादुर देउवाको पोल्टामा पर्छ।
अब यी विश्लेषकहरूका म परम्परागत अवधारणालाई म त्यति महत्त्वपूर्ण दिन्न। म तपाईँलाई भन्छु, हाम्रो आधिकारिकता भनेको महाधिवेशन प्रतिनिधिहरूको बहुमत हो।
हजुर,
यो विशेष महाधिवेशनको विशेष अभियान मार्फत गगन थापालाई सभापति बनायो। निर्वाचन आयोगले एक दुई दिनमा देखिहाल्नुहुन्छ। गगन,
तर अझ खरो अभिव्यक्ति, अझ खरो प्रश्न गर्ने हो भने यो त इन्टरनेसनल डिजाइनमा भएको, इन्टरनेसनल शक्तिले फुटाइदिएको भन्छ।
म तपाईँलाई भनौँ, पृथ्वी घुम्ने घुमाउने प्रक्रिया चलिरहन्छ। चन्द्रमालाई घुमाउँछ, पृथ्वी कोसँग घुम्छ? सूर्यसँग घुम्छ।
अमेरिकाले काङ्ग्रेस फुटाइदियो भन्छन्।
हामीले पनि अमेरिकनलाई अहिले जेनजी आन्दोलन अमेरिकामा पनि प्रभाव परिरहेको छ। नेपालको जेनजी आन्दोलन, हाम्रो जेनजी आन्दोलन लिएर इन्डियामा 13वटा ठाउँमा, 11 ठाउँमा, 11 प्रान्तमा आन्दोलन भयो। एक अर्कालाई प्रभाव पर्ने कुरा, एक अर्काबाट सभ्यताको बारेमा सिक्ने कुरा भइरहन्छ। यसलाई अन्यथा नलिउँ।
अन्तमा गगन विश्वलाई लगेर मिलाउने घन्टी पार्टीमै हो, त्यहाँभन्दा विकल्प छैन भन्छ।
घन्टी सन्टीको अवसान भयो। गगनको उदयले अब काङ्ग्रेस पार्टीमा, अब काङ्ग्रेसमै घन्टीभन्दा शक्तिशाली र क्रान्तिकारी भएपछि किन घन्टीमा जानु पर्यो?
तर आज कङ्ग्रेसीहरू अन्यल छन् नि, रुख कसको भनेर जङ्गलले खोज्न जानुपर्ने अवस्था भयो निर्वाचन आयोगमा।
म तपाईँलाई भन्छु, घन्टीमा जाने काङ्ग्रेसहरू तुरन्तै फर्किनुहोस्। रुख सुन्नुहोस्, रुख बीपी कोइरालाले रोजेको रुख बीपी कोइरालाको सबैभन्दा पपुलर शिष्य गगन थापाकोमा छ, आउँछ, हुन्छ, रहन्छ।
अब यो अवस्थाको बिचमा फागुन 21मा निर्वाचनमा जाने कि तपाईँहरू निर्वाचन सर्नुपर्छ भन्ने छ मेन्टालिटी?
होइन, हामीले त घोषणापत्र समिति बनाइसक्यौँ, निर्वाचन परिचालन समिति बनाइसक्यौँ। घोषणापत्र समितिमा गगन थापा स्वयं सभापति हुनुहुन्छ, परिचालन समितिमा विश्वप्रकाशजी प्रखर वक्ता हुनुहुन्छ। तपाईँ यसबाट पनि थाहा हुन्छ कि हामी
धेरै ठुलो भयो काङ्ग्रेस, अब फुटाउनु भयो, कति सिट ल्याउनुहुन्छ अब?
होइन, धेरै काङ्ग्रेस फुटे होइन, काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस फुट्दैन।
काङ्ग्रेस धेरै ठुलो भयो भनेर तपाईँहरूले फुटाएको त हो नि दुई पक्षले।
निर्वाचन आयोगको निर्णयपछि झन् काङ्ग्रेस एकीकृत, बलियो, अझ आधारसहितको, हामीले जनतालाई पनि आधार दिएर भन्छौँ, यी आधारले काङ्ग्रेस बलियो हुन्छ भन्ने आधारसहितको काङ्ग्रेस बन्छ।
कुन पार्टी बन्छ त? पहिलो पार्टी बन्छ, दोस्रो पार्टी बन्छ काङ्ग्रेस निर्वाचनमा, तेस्रो पार्टी बन्छ।
काङ्ग्रेस पार्टी पहिलो पार्टी बन्छ।
कुन काङ्ग्रेस? गगनको काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस?
यो होइन, यो काङ्ग्रेस सभापति गगन थापा सभापति रहेको नेपाली काङ्ग्रेस, गगन थापा सभापति रहेको नेपाली काङ्ग्रेस।
अब गगन थापाले भन्नुभएको थियो बरु विष पिउँछु, मैले पार्टी फुटाउँदिनँ।
पार्टी फुटेको छैन,
उहाँले विष पिउनु भयो कि के पिउनु भयो हिजो भन्नु सोध्नु भयो नि तपाईँले?
पार्टी होइन, पार्टी फुटेको छैन। गगन थापा काङ्ग्रेसको सभापति बन्नुभएको हो। गगन थापा सभापति हुँदा काङ्ग्रेस फुट्छ भन्दा जहिले पनि फुट्ने भयो नि। गगन थापा चाहिँ सभापति हुनै नहुने हो र? बहुमत सदस्यले सभापति बनाइसकेपछि कि लेख्नु पर्यो गगन थापा विश्वप्रकाशहरू सभापति हुँदैनन्, यहाँ चाहिँ कुनै वंशवादको मान्छे हुन्छ, कमनर मान्छे यो काङ्ग्रेस पार्टीको सभापति हुँदैन कि परिवारको कोही
विधानको पनि आफू अनुकूल व्याख्या भयो कि उताबाट भन्छन् यो अवैधानिक हो भन्छन्, यताबाट तपाईँहरू अर्को शेरबहादुर देउवा टिमलाई अवैधानिक भन्नुहुन्छ। को हो वैधानिक?
होइन। उत्पत्तिको सिद्धान्त, विधानको उत्पत्तिको सिद्धान्त भन्छ क्या, विधान न्यायको उत्पत्तिको सिद्धान्त जे हो, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने बाध्यात्मक जुन वंश छ नि, वंशावली, तपाईँले वंशावली छ काङ्ग्रेसको, त्यो वंश जो छ, जो व्यवस्था जो छ, त्यो व्यवस्थाबाट जन्म भएको होइन, आमाको पेटबाट बच्चा जन्मे जस्तै 17/2 को काङ्ग्रेसको बहुमत सदस्यहरूबाट विशेष महाधिवेशनले निर्माण गरेको हाम्रो नयाँ, मतलब
तर क्लज त केन्द्रीय समितिले निर्णय गर्नुपर्ने भन्ने पनि छ।
केन्द्रीय समितिले गरेन भने आफैले गर्छ नि व्यवस्थापन आफैले, त्यसैले त हामी आफैले गऱ्यौँ,
अब अन्तिम प्रश्न है, तपाईँहरूले महाधिवेशनको हलबाट डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारीलाई किन निकाल्नुभयो?
हामीले निकालेको छैन। उहाँहरूलाई अहिले पनि स्वागत छ। उहाँहरू आउनुहुन्छ भने हामी पद खाली गरेर पनि उहाँहरूलाई दिउँला,
चन्द्र भण्डारी र सुनिल शर्मालाई त्यहाँ नहटाएर निकाल्यो भन्ने चाहिँ
हुँदै हुँदैन। चन्द्र भण्डारी र सुनिल शर्मा अहिले उहाँ फेरि भन्छु स्वागत छ, यहाँ आउने हो भने म मेरै पद छोडेर यहाँ दिन त शर्मालाई आए हुन्छ, यहाँ स्वागत छ।
त्यो तपाईँकै पद पनि दिन तयार चन्द्र भण्डारी र सुनिल शर्मा, तर आरोप उहाँहरूमाथि लाग्यो, पेन्डुलम काङ्ग्रेसको आरोप उहाँहरूमाथि लाग्यो, के भन्नुहुन्छ यसमा?
त्यो त उहाँहरूलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
के त्यस्तै उहाँहरू पेन्डुलमको भूमिका निर्वाह गरे हो?
होइन, काङ्ग्रेस नफुटोस् मिलोस् भन्ने अवधारणामा कहिलेकाहीँ स्वतन्त्र रहँदा यो रसको बेलामा, यो झगडाको बेलामा अथवा द्वन्द्वको बेलामा कि हाम्रो पक्षमा लाग कि उता लाग भन्दा देखिएको अवस्था होला यो।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। निर्वाचन आयोग जाँदै हुनुहुन्छ होइन?
अहिले जाँदैछौँ दिवसजी, धन्यवाद छ।
अब रुख चुनाव चिन्ह पाउनुपर्छ भनेर धरना दिन निर्वाचन आयोग।
धरना दिँदैनौँ हामी, आफ्नो अपडेट गर्छौँ। हामी लोकतन्त्रवादी हौँ, प्रजातन्त्रवादी हौँ, हामी जबरजस्ती गर्दैनौँ, कुनै अङ्गलाई प्रभाव पार्ने काम
अब काङ्ग्रेसीहरू अदालत दौड्ने, निर्वाचन आयोग दौड्ने, रुख मेरो हो भन्ने, कसले पाउने थाहा छैन।
होइन। जनतालाई आज अहिले अपिल गर्नु होला प्रवक्ताले, सभापतिले। अब हामीले निर्वाचनको तयारी गरिसक्यौँ, थालिसक्यौँ।
हस्, thank you so much.
हस्।
Nepali Congress Gagan थापाको नेतृत्वमा बनेको काङ्ग्रेस अब निर्वाचन आयोग जाँदैछ र निर्वाचन आयोगलाई अपिल गर्दैछ, अनुरोध गर्दैछ कि रुख चुनाव चिन्ह यानि कि चार तारे झन्डा अनि नेपाली कङ्ग्रेस पार्टी हाम्रो हो र हाम्रो नेतृत्व अब गगन थापा हो भनेर भनिरहँदा अब काङ्ग्रेसभित्रका यी यावत विषयहरू छन्। अर्को पङ्क्ति शेरबहादुर देउवा पङ्क्तिले गगन थापालाई कारवाही गरिसकेको र महामन्त्री दुवैलाई नै कारवाही गरिसकेको र अन्य नेतालाई कारवाही गरिसकेको परिप्रेक्ष्यमा काङ्ग्रेस राजनीति कसरी अगाडि जाँदैछ भन्ने विषयमा खास कुराकानी गर्न उपस्थित भएका छौँ। विशेष महाधिवेशनबाट महामन्त्री निर्वाचित हुनुभएका कङ्ग्रेस नेता गुरुराज घिमिरे हामीसँग हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भमा के हुँदैछ, आजको यहाँ निर्णय के भयो भन्नुहोस् त?
अब यहाँ हामीले पहिलो कुरा त पार्टीको विशेष महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको जानकारी, पदाधिकारी र सदस्यहरूको जानकारी निर्वाचन आयोगलाई गराउने निर्णय गर्यौँ।
केन्द्रीय कार्य समितिको पहिलो बैठकबाट। हजुर, हो,
केन्द्रीय कार्य समिति अद्यावधिक गर्नका लागि तत्कालीन केन्द्रीय कार्य समिति बिदा पायो, बिदा भयो र विशेष महाधिवेशन मार्फत नयाँ केन्द्रीय कार्य समिति निर्वाचित भयो, आयो र यो अद्यावधिक गर्नुपर्छ।
नयाँ केन्द्रीय कार्य समिति आयो। हो,
अद्यावधिक गर्ने हामीले निर्णय गऱ्यौँ नम्बर 1।
हो
त्यसका लागि निर्वाचन आयोग जाने निर्णय गऱ्यौँ। 2, घोषणापत्र निर्माण समिति बनाउने निर्णय गऱ्यौँ पार्टी सभापतिको नेतृत्वमा, अध्यक्षतामा, गगन थापाजीको अध्यक्षतामा।
भनेको चुनावमा अब कसरी जाने, घोषणापत्र बनाउने, घोषणापत्र तयार गर्ने।
2, निर्वाचन परिचालन समिति पार्टीका उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा गठन गर्ने हामीले निर्णय गऱ्यौँ, होइन।
हो
त्यसपछि गएर विशेष महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिमा बसेर सहयोग गर्नुहुने साथीहरूलाई, होइन, चाहे भोजन व्यवस्था होस्, चाहे यातायात होस्, चाहे चाहिँ स्वयंसेवक होस्, ती सबै साथीहरूलाई र विशेष गरी महाधिवेशन सदस्यहरूलाई जसले विशेष महाधिवेशनको माग गर्नुभयो, आउनुभयो, सहभागी हुनुभयो, सफल बनाउनु भयो, उहाँहरूलाई हामीले धन्यवाद दिने हामीले निर्णय गऱ्यौँ।
हो।
अर्को चाहिँ नि पार्टीको निर्णयलाई सार्वजनिक गर्ने चाहिँ व्यक्तिको रूपमा चाहिँ नि पार्टी प्रवक्ताको आवश्यकता पर्ने भएको हुनाले चाहिँ नि पार्टीका केन्द्रीय सदस्य, नवनिर्वाचित केन्द्रीय सदस्य देवराज चालिसेलाई हामीले प्रवक्ता नियुक्त गर्ने निर्णय गऱ्यौँ। आजका निर्णयहरू यिनै हुन्।
अब तपाईँ पार्टीमा सङ्घर्ष गरेको, दुःख गरेको नेता, तपाईँ शक्तिशाली महामन्त्रीका रूपमा विशेष महाधिवेशनले तपाईँलाई निर्वाचित गर्यो, तर निर्वाचित गरिरहँदा सिङ्गो काङ्ग्रेसको भयो कि भएन भन्ने प्रश्न छ।
होइन, यो सिङ्गो काङ्ग्रेसकै हो, पार्टीको महाधिवेशन भनेको काङ्ग्रेसकै हो, होइन, सिधै काङ्ग्रेसको हो।
तपाईँ महामन्त्री गगन गुटको काङ्ग्रेसको कि शेखर गुटको काङ्ग्रेस?
अब गुटको कुरै छैन यहाँ, गुटहरू भत्किए।
विशेष महाधिवेशनले बनायो तपाईँलाई महामन्त्री।
मैले अस्ति पनि होइन, मैले अस्ति नै भनिसकेको छु कि पार्टीमा परम्परागत गुटहरू अहिले छैनन्। सिङ्गो पार्टीलाई सिङ्गो बनाउने, तपाईँले सुन्नुभयो होला उद्घाटन समारोहमा पनि मैले 100% काङ्ग्रेस बनाउने चाहिँ अब हामी काममा लागौँ, अब हामी लाग्छौँ भनेर मैले उद्घाटन समारोहमा पनि मैले भनेको थिएँ।
हो हो।
मेरो विचार त्यही हो र यो 100% काङ्ग्रेस हो। विशेष महाधिवेशनमा को आउनुभयो को आउनु भएन त्यसमा बहस हुन सक्ला, तर मूलत विधानको जुन प्रबन्ध अनुसार प्रक्रिया पुर्याएर हामीले विशेष महाधिवेशन गरेर केन्द्रीय कार्य समिति हामीले निर्वाचित गरेका छौँ। त्यसो भएको हुनाले यो 100% काङ्ग्रेस हो,
महामन्त्री गुरुराज घिमिरेज्यू, तपाईँहरूले रुख चुनाव चिन्ह र चार तारे झन्डा पाउने सम्भावना कति छ?
स्वाभाविक छ, हामीले पाउनु स्वाभाविक।
तर अर्को पक्षधरले के भनेको छ भने केन्द्रीय कार्य समिति हामीसँग छ, केन्द्रीय कार्य समिति कहीँ गएको छैन, आधिकारिक त हामी नै हो भनिरहेको छ।
केन्द्रीय कार्य सबैले थाहा पाउनुपर्ने, बुझ्नुपर्ने कुरा के हो भने केन्द्रीय कार्य समिति भन्दा उच्च निकाय हो महाधिवेशन। महाधिवेशनको निर्देशनलाई पालना गर्नुपर्छ। पार्टीको सर्वोच्च संस्थाले गरेको निर्णयलाई केन्द्रीय कार्य समितिले पालना गर्नुपर्छ। त्यसैले यो विशेष महाधिवेशनको निर्णय चाहिँ नि तत्कालीन केन्द्रीय समितिका लागि बाध्यकारी छ। अब त्यो त केन्द्रीय समिति पनि छैन, तत्कालीन केन्द्रीय समिति हो। निर्वाचन आयोगमा विशेष महाधिवेशन हुँदैछ भनेर हामीले धेरै पहिल्यै जानकारी गराइसकेका थियौँ, होइन, र सबै डकुमेन्टहरू पनि गइसकेका थिए।
त्यसो भएको हुनाले अब तत्कालीन केन्द्रीय कार्य समितिले कुनै तर्क गर्दा त्यो चाहिँ नि प्रमाणसम्मत आधारसङ्गत तर्क हुँदैन।
अब doctor Shekhar Koirala, doctor Chandra Bhandari, doctor Sunil Sharma, यी सबै मान्छेलाई जोड्नु पर्ने पात्र तपाईँ हो, किन जोड्न सक्नु भएन ल?
होइन, कोसिस गऱ्यौँ हामीले, अन्तिमसम्म हामीले कोसिस गऱ्यौँ। तपाईँले लिनुभएका नेताहरूसँग पनि man to man, one to one पनि गफ भयो होइन, र सामूहिक रूपमा पनि गफ भयो, कुरा गऱ्यौँ हामीले।
यी तिनवटा डाक्टर त छुटे नि, शेखर छुटे, चन्द्र छुटे, सुनिल छुटे।
होइन, अरू पनि छुट्नु भएको छ, अरू पनि साथीहरू आउनुभएको छैन, महाधिवेशन स्थलमा आउनु भएन, आउनु तयार हुनु भएन। ती सबै हाम्रै पार्टीका नेताहरू हो, हाम्रै पार्टीका साथीहरू हो, उहाँहरू आउनुहुन्छ
अब काङ्ग्रेस यो अब निर्वाचन पनि नजिकै छ होइन, यो निर्वाचनको बिचमा निर्वाचन सम्मुखमा छ भनौँ न, यस्तो बखेडा काङ्ग्रेसभित्र चलिरहेछ, यो कसरी सुल्झाउने? तपाईँ महामन्त्री बन्नुभयो, जिम्मेवारी तपाईँको हातमा पनि आयो, अब तपाईँ त नेता बन्नुभयो नि।
होइन।
अब काङ्ग्रेस
त्यसैले हामीले धेरै अघिबाटै समयभित्रै महाधिवेशन गरौँ, समयभित्र महाधिवेशन हुन सक्दैन नियमित महाधिवेशन भने विशेष महाधिवेशन गरौँ भन्ने निवेदन हालेका थियौँ नि त। त्यो विषयलाई गम्भीरतापूर्वक लिइदिएको भए, आत्मसात गरेको भए आज हामीले मागकर्ताहरूले नै विशेष महाधिवेशन आयोजना गर्नुपर्ने अवस्था हुन्थेन। त्यो कुरालाई उहाँहरूले चाहिँ नि नजरअन्दाज गर्नुभयो, म विशेष महाधिवेशनको मागलाई पन्छाउन खोज्नुभयो, तथापि विशेष महाधिवेशन भयो। अब सबै भएर विशेष महाधिवेशनको परिणामलाई स्वीकार गर्ने, एकै ठाउँ बस्ने, नेपाली कङ्ग्रेसलाई चाहिँ नि व्यवस्थित बनाएर आम निर्वाचनमा जाने, त्योभन्दा हामीसँग अर्को विकल्प छैन।
थोरै धेरै डर लागेको छ कि छैन? काङ्ग्रेस एक बनाउन सकिन्छ सकिँदैन भन्ने विषय।
सकिन्छ, मजाले सकिन्छ। तपाईँले देख्नुभयो होला 63% त हस्ताक्षरै भइसक्यो। 63% भनेपछि चाहिँ दुई तिहाई झन्डै महाधिवेशन सदस्यहरू एक ठाउँमा भएपछि बहुमत भए पुग्ने होइन। सहमतिमा जान सक्दा सबभन्दा राम्रो, जान सकेनौँ होइन, बहुमतमा गए पुग्ने। अब अहिले त झन्डै दुई तिहाई बहुमतले हामीले विशेष महाधिवेशन सम्पन्न गरिसक्यौँ, त्यसैले कुनै समस्या छैन।
रुख चुनाव चिन्ह तपाईँहरूकै हुन्छ त्यसो भए, चार तारे झन्डा
रुख चुनाव चिन्ह, चारतारे झन्डा सबै हामीले नै प्राप्त गर्छौँ, किनभने पार्टीले गरेको विशेष महाधिवेशन आधिकारिक र वैधानिक भएपछि यो विषयमा कुनै प्रश्न कसैले उठाउँदै उठाउँदैन निसन्देह।
यसमा निसन्देह तपाईँहरूलाई सङ्कोच छैन।
किनभने कानुनविदहरूले होइन, धेरै ठुल्ठुला चाहिने कानुनका वेत्ताहरूले यो विषयलाई चाहिँ प्रश्न पारिसकेको कुरा हो के, काङ्ग्रेसभित्रका मात्रै होइन, काङ्ग्रेस इतर कानुन व्यवसायहरूले पनि यो कुरा भनिसक्नु भएको छ।
अब चुनावमा तपाईँहरूको पार्टीले कुन स्थान हासिल गर्छ? पहिलो बन्छ, दोस्रो बन्छ, तेस्रो बन्छ?
अब हामीले त सकेसम्म त बहुमतै ल्याउने कोसिस गर्ने हो नि,
गगन नेतृत्वको काङ्ग्रेसले बहुमत ल्याउँछ।
बहुमत ल्याउने हामीले कोसिस गर्ने हो।
भूमिका तपाईँको नि हुन्छ नि, महामन्त्री तपाईँ।
बिल्कुल बिल्कुल, त्यही त हाम्रो कोसिस, हाम्रो प्रयत्न बहुमत ल्याउने नै हुन्छ।
अब निर्वाचन आयोग जाँदै हुनुहुन्छ होइन, तपाईँहरू सबै जानुहुन्छ निर्वाचन आयोग?
जाँदैछौँ, जान्छौँ, हामी जान्छौँ। अब हामी अधिकांश जान्छौँ, पदाधिकारी जान अनिवार्य छ, अरू साथीहरू पनि जान्छौँ।
अहिले तिनवटा क्याटेगोरीका काङ्ग्रेस भयो भनेपछि एउटा भ्रष्ट काङ्ग्रेस, एउटा पेन्डुलम काङ्ग्रेस, अर्को तपाईँहरूको काङ्ग्रेस,
होइन, काङ्ग्रेस त काङ्ग्रेसै हो होइन।
तिनवटा काङ्ग्रेस क्या अहिले।
अब अरू कसले के भन्यो, म अरूलाई केही लाञ्छित गर्न चाहन्न, आरोपित गर्न चाहन्न।
भ्रष्ट काङ्ग्रेस तपाईँहरूको।
म काङ्ग्रेस हामी, नेपाली कङ्ग्रेस हामी।
हस्, महामन्त्री निर्वाचित हुनुभएको छ, तपाईँको कार्यकालको सफलताको शुभकामना, राम्रो गर्नुहोला, समय दिनुभयो, आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद।
हस् दिवसी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी नेपाली कङ्ग्रेसको पहिलो केन्द्रीय कमिटीको केन्द्रीय कार्य समितिको बैठकमा छौँ र यो कार्य समितिको बैठक हिजोको विशेष महाधिवेशनले निर्वाचित गरेको नेतृत्वमा भएको, अध्यक्षतामा भएको, यानि कि गगन थापाको अध्यक्षतामा भएको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरे अनुसार देवराज चालिसे नेपाली कङ्ग्रेसको प्रवक्ता बन्नु भएको छ र विभिन्न निर्णयहरू यहाँ भएका छन्। हामीले प्रवक्ताज्यूसँग कुराकानी गर्नेछौँ। नवनिर्वाचित प्रवक्ता, मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद सर।
अब प्रवक्ता बन्नुभयो तपाईँ, विशेष अधिवेशन पछाडि विशेष अधिवेशन बनाउन पनि यहाँको महत्त्वपूर्ण भूमिका रह्यो र आज प्रवक्ता बनिरहँदा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
यो जिम्मेदारी हो, जिम्मेदारी कहिले कुन ठाउँमा बसेर हुन्छ, कहिले कुनै ठाउँमा बसेर हुन्छ।
हजुर
अहिले साथीहरूले अहिलेको परिस्थितिमा पार्टीको निर्णयका आधिकारिकताका बारेमा, दृष्टिकोणको आधिकारिकताको बारेमा मलाई जिम्मेदारी दिनुभएको छ।
हजुर, हो
यसको लागि साथीहरूलाई धन्यवाद छ। त्यो जिम्मेदारीलाई आफूले इमान्दारीपूर्वक पुरा गर्ने प्रयत्न गर्नेछु।
हो हो, अब अहिले काङ्ग्रेस पार्टी भन्यो भने साँच्चीकै सङ्कटको स्थितिमा छ, नयाँ नेतृत्व चयन भइरहँदा पनि काङ्ग्रेस अहिले टुटफुटबाट सङ्घारबाट गुज्रेको भनेर अब घोषणा पनि गरिसकेका छन् कतिपयले त। अब यो अवस्थाको बिचमा काङ्ग्रेस एक बनाएर लैजान प्रवक्ताको भूमिका नै अहम हुन्छ। तपाईँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भन्नुहोस् त?
होइन, यो त लगभग 100कै काङ्ग्रेस बनाउनु पर्यो हामीले। लगभग तपाईँको कतिजना हलभित्र थियौँ, बहुमत थियौँ, त्यो एउटा परिस्थितिको कुरा हो।
हो
तर नेपाली काङ्ग्रेस भनेको त 100% काङ्ग्रेसका कार्यकर्ताहरूको एकताबाट मात्रै स्थापित हुने एउटा अवस्था निर्माण गर्नुपर्छ हामीले। त्यो मात्रै होइन, कङ्ग्रेसका विगतमा लिएका निर्णयका कारणले हामीले गुमाएका मतदाताहरू, निराश भएका कार्यकर्ताहरू, पार्टी छोडेका साथीहरू, ती सबैलाई फेरि फर्काउनु छ, नयाँ उत्साहका साथ जोड्नु छ र नयाँ उचाइमा पार्टीलाई पुर्याउनु छ।
हो
ती यति गहन जिम्मेदारी छ, ती जिम्मेदारी सामान्य छैनन्।
हो।
त्यसलाई चाहिँ अत्यन्तै महत्त्वका साथ संवेदनशील भएर हामी आफ्नो काममा समर्पित गरेर लाग्नुपर्छ।
अहिले काङ्ग्रेसभित्र एउटा प्रश्न खडा भएको छ, त्यो प्रश्न हो लेजिटिमेसीको प्रश्न। वैधानिकता कसले पाउँछ, यानि कि रुख चुनाव चिन्ह, चार तारे झन्डा र नेपाली काङ्ग्रेस भन्ने पार्टीको नाम कसले पाउँछ, यो छ होइन?
हो।
यो शेरबहादुर देउवाले पाउने या विशेष अधिवेशन होला पक्षधर गगन थापाले पाउने भन्ने छ। अब निर्वाचन आयोग पनि जाँदै हुनुहुन्छ, के छ तपाईँहरूसँग आधार कि तपाईँहरूले रुख चुनाव चिन्ह पाउँदै हुनुहुन्छ, चार तारे झन्डा पाउँदै हुनुहुन्छ?
अब त्यो आधार भनेको नेपाली काङ्ग्रेसको विधान, देशको प्रचलित कानुन, यिनै कुराले निर्धारण गर्ने कुरा हो। अरू पार्टीमा सबै कुरा झगडा हुने बित्तिकै ती गुट या त्यसलाई चाहिँ विभाजन भन्न मिल्दैन र पार्टीकै तपाईँको केन्द्रीय समितिको निरन्तरता हो यो। पार्टीकै नियमित प्रक्रिया अन्तर्गतै भएको विशेष महाधिवेशन, त्यही विशेष महाधिवेशनले नयाँ केन्द्रीय कार्य समिति निर्माण गरेको छ। 15औं महाधिवेशनसम्मका लागि हो यो। 15औं महाधिवेशन हुनु बाँकी नै छ, नजिकै नै छ।
बाँकी नै छ, त्यो नजिकै छ फेरि। हो हो।
त्यसकारण यो अन्तरिम नेतृत्व हो एक अर्थमा भन्ने हो भने। यो
अहिलेको अन्तरिम सरकार भए जस्तो तपाईँहरूको यो
त्यो पनि होइन, विशेष महाधिवेशनले नयाँ कार्य समिति निर्माण गर्यो, पुरानो कार्य समितिलाई हामीले विघटन गर्यौँ, त हलमा देखिसक्नुभयो, पास भइसकेको विषय हो।
हो हो।
र आउने समयलाई हामीले अवैधानिकता के भन्ने सन्दर्भ चाहिँ देशको विधान, पार्टीको विधान, प्रचलित कानुन, यी सबै कुराहरूले प्रमाणित गरेर लाने कुरा हो। त हामीलाई याद छ, ख्याल छ।
तर काङ्ग्रेस अहिले अप्ठ्यारो कडीमा छ हेर्नुहोस्। काङ्ग्रेस कोही अदालत दौड्ने, कोही निर्वाचन आयोग दौड्ने, यस्तो भयो क्या काङ्ग्रेस अहिले हेर्नु, अस्पष्ट काङ्ग्रेस।
होइन, त्यस्तो लागेको हो तपाईँलाई, केही दिनपछि यसको उत्तर पाइहाल्नुहुन्छ नि। केही दिन तपाईँलाई छ गर्दैछु छ नि त, पार्टीको लागि पर्छ यस्ता दिनहरू छन्।
निर्वाचनको तयारी गर्नुपर्ने, जनतालाई आकर्षित गर्नुपर्ने, मेरो हो रुख भन्दै दौड्ने स्थिति आयो तपाईँहरू।
सुन्नुहोस्, सङ्घर्षका दिनमा कहिले कस्ता दिन आउँछन्, कहिले कस्ता दिन आउँछन्, एउटा पार्टीको जीवनमा आरोह अवरोह त आइरहन्छ। यी कुराहरूलाई सामान्य रूपमा लिँदै आफूलाई अझ बढी जिम्मेदार बनाउँदै, परिष्कृत बनाउँदै अगाडि बढ्नुपर्छ। आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, त्यति कुरा हो, अगाडि बढ्नुपर्छ।
अब यो बिचमा जस्तो डाक्टर शेखर कोइराला छुट्नुभयो, डाक्टर चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका नेताहरू कङ्ग्रेसभित्र जो फेस आइकन फेस हुने उनीहरू भन्ने थियो, त्यो सबै छुटाएर हिँडेको काङ्ग्रेस कस्तो होला परिकल्पना गर्दा?
होइन, यसलाई होइन, अहिले छुटेको जस्तो देखिएको हो, सबै जुट्नुहुन्छ। उहाँहरूको पनि पार्टी हो, उहाँहरू पार्टीका नेताहरू हो।
पूर्णबहादुर खड्का।
हामी सबै नेताहरूलाई साथै लिएर अगाडि बढ्नुपर्छ। यो त्यो भन्ने हुँदैन। यो घटनाक्रममा एउटा मत भिन्न रह्यो होला, एजेन्डा फरक परेको होला, तर ती सबै कुराहरू बिस्तारै समाज हुँदै जान्छ। कहिलेकाहीँ नदीको भङ्गालो देखिन्छ, तर फेरि नदी एकै ठाउँ मिसिन्छ, त्यसमा अन्यथा नमान्नु होला।
अब तपाईँलाई प्रवक्ता बनाउन कसले सिफारिस गर्नुभयो,
होइन, कसले सिफारिस गर्नु, मलाई यहाँ साथी सभापतिजीले प्रस्ताव गर्नुभयो, सभापतिजीले प्रस्ताव गर्नुभयो, अब मैले त्यसलाई स्वीकार गरेँ।
आग्रह गर्नुभयो तपाईँ सभापतिले? भनेको गगन थापा सभापतिज्यूले तपाईँलाई प्रवक्ता बनाउन देवराज चालिसे दाई तपाईँ बनिदिनुपर्छ भन्नुभयो,
उहाँले भन्नुभयो, मैले स्वीकार गरेँ। अहिले सहयोग गर्नुपर्छ, अहिले सहयोग गर्नुपर्ने बेला हो।
तपाईँले स्वीकार गर्नुभयो।
त्यस कारण
के भन्न चाहनुहुन्छ गगन थापा, तपाईँलाई प्रस्ताव गर्ने गगन थापालाई, सभापतिज्यूलाई के भन्न चाहनुहुन्छ
मेरो हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
प्रवक्ता सिफारिस गर्ने?
धन्यवाद दिन चाहन्छु उहाँलाई।
हस् हस्, thank you so much.
हस्, thank you, thank you, thank you.